अहिले चाहिँ बास्तर जिल्ला तुम्मे गाउँपालिका वडा नम्बर 5 साबिक हाङ्गुम 6 मा छु र यो चाहिँ तारेभिर हो, द्वारेभिर र 8 नम्बर थोरै परतिरपट्टि पर्छ र 8 नम्बरले खानेपानी पिउने पानीको मुहानमा आज म भिडियो बनाउँदैछु र यो भिडियो चाहिँ स्किप नगरी र नकाटी हेरिदिनु होला र भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला ताकि सबै माझ पुग्छ। र यो चाहिँ 8 नम्बर बासी, 8 नम्बर बासी बिचटोल र टिल्केटारले चाहिँ पिच्चखोप ले पिउने पानीको मुहान हो यो चाहिँ। र विशेष गरी यो अस्तिको पानीले यस्तो बनाएको छ मुहान। यो मुहानलाई सबै भत्काएर बाङबुङ बनाएको छ। यहाँ पानी पनि अडिँदैन, यो पानी अडिँदै अडिँदैन, यहाँ पानी अडिँदैन। यहाँदेखि पानी उँधो लगेको थियो, त्यो पनि काचाकुचुकै बनाइदियो सबै, एउटा केही पनि छैन। र पछाडि पाइप ल्याएर चाहिँ अर्को नयाँ पाइप ल्याएर चाहिँ हामीहरूले यहाँ माथिबाट यसरी माथि मुहान बनाएका छौँ। यसरी मुहान चाहिँ यहाँ माथि बनाएर चाहिँ यो चाहिँ मैले नै पिउने पानीको मुहान हो। यसरी यहाँ पहिले यहाँबाट गऱ्यो, यहाँबाट नि पछाडि भएन, यो पानी यहाँ भित्रभित्रबाट सुकेर जान्छ, सोचेर भित्रभित्रै जान्छ। एकछिन त्यो कहाँ पुग्छ भनेर तपाईँहरूलाई देखाउँछु। र पानीको मुहान अहिले यस्तो छ। यो अब केही समयको लागि मात्र हो, त्यस पछाडि चाहिँ यो पनि हुँदैन। पानी पर्न थालेपछि यो पनि बन्द हुन्छ। र पानीको मुहान, पानी अहिले यत्रो झर्छ, बिस्तारै यहाँ सुक्छ। सुकेपछि हामीहरूले यहाँ तलको पानी माथिबाट आएको पानीले खान्छौँ, खानुपर्छ। अहिले पानी यत्रो छ, यो पानी यहीँबाट रसिएर तल निस्किन्छ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। अहिले यो अवस्था यो छ। र अस्तिको पानीले मुहान चाहिँ यहाँबाट चाहिँ यसो तेर्सो लगेर, यहाँबाट यसरी तेर्सो लगेर त्यहाँ जमाएर त्यहाँदेखि लग्ने गरेको थियो। अहिले पानी छैन। र अब यसको लागि चाहिँ अलिकति खर्च छुट्याउने बेला, पैसा छुट्याएर यहाँ बनाउने जस्तो देखेको छु मैले चाहिँ, बनाउनु पर्छ। किनकि यहाँ पैसा अलिकति चाहिँ पालिकाबाट छुट्याएर यसलाई अब माथिबाटै कसरी हुन्छ। अब यो अलिकति ठुलो पानी आउने बित्तिकै यहाँ बाटोमुङ्गा बनाइदिइहाल्छ। अब यसलाई अलिकति मर्मत गरेर अब यसबाटै भयो भने पनि ठिकै छ, यसबाटै मर्मत गरेर गर्न सकिन्छ, नत्र भए सबै उता भित्रभित्रबाट नि फुटेको छ, बाङबुङ बनाएको छ। र अर्को कुरो के छ भने अब बाटो, नयाँ बाटो बन्दैछ। अब पहिले यो बाटो यहाँ तलबाट थियो यस्तो सिधै, अब यो भत्किँदै भत्किँदै पहिरोले गएपछि यो हाम्रो मुहान पहिले यहाँ तल थियो, अब भत्किँदै भत्किँदै गएपछि अब अहिले रोड चाहिँ यही मुहानकै डिपिटीकै छेउमा पुगिसकेको छ यो बाटो। अब के गर्नु पर्यो भने यो जुन अब यो रिङ रोडको बाटो बन्दैछ, यहाँ तलबाट ग्याबिङ जाली हाल्नु पर्यो, यसरी हाल्नु पर्यो। यहाँबाट सट्टै त्यहाँसम्म लगायो भने यो हाम्रो पनि खानेपानीको मुहान बच्छ। योभन्दा माथि हामीहरूले यो डिपिटी बनाइयो भने पानी आउँदैन, किनकि त्यहाँको अलिअलि रसिएर आउँछ पानी। पहिले अब यहाँ उत्तिसहरू थियो, त्यसको के के कोले गर्दाखेरि पानी आउँथ्यो, अहिले रुखहरू काटेकोले आउँदैन पानी। अब म सुक्दै गएको छ। अहिले माथि रोपाइँ गरेको छैन र पानी माथिबाट आइराखेको छ र त्यहाँ माथिबाट रोपाइँ गर्नु थालेपछि त्यो पानी पनि आउँदैन। एकदम समस्या छ हाम्रो बिचटोल, 8 नम्बर बिचटोललाई चाहिँ। र यसमा चाहिँ हामीहरूले एकदम पानी चाहिँ हुन त सबै ठाउँमा यस्तै फोहोरै हुन्छ, तर यहाँ चाहिँ अलिकति अवस्था अर्कै छ, तपाईँहरूले देख्नुभयो होला। र यसको लागि चाहिँ अलिकति पालिकाबाट वडाबाट के कसो हुन्छ सहयोग गर्नुपर्ने अवस्था देखिन्छ। र बाटो चाहिँ को लागि चाहिँ ग्याबिङ जाली यहाँबाट यसो लाउनु पर्ने हुन्छ। र पानी तल चुहेको देख्न सक्नुहुन्छ, त्यहाँ पानी चाहिँ त्यसरी रसेर जान्छ। अब त्योभन्दा माथिबाट लाउने ठाउँ छैन। अब माथिबाट पानी खेत रोप्न थालिसकेपछि अफनाकोले खेत रोप्छ, त्यहाँदेखि पानी पनि हुँदैन, एकदम समस्या आउँछ। भन्दै भिडियोलाई सक्दो सेयर गरेर सबैमा पुऱ्याइदिनु होला भन्दै मेरो छोटो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।